हेलो नमस्ते सबैजनालाई। ब्याक टु ब्याक आइपिओहरू आउने क्रममा फेरि हिमालयन हाइड्रो पावर लिमिटेडले वैशाख 25 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 9 करोड 50 लाख रुपियाँको 8.22% सेयर निष्कासन गर्न लागेको हो। यसअनुसार कम्पनीले 9 करोड रुपियाँ बराबरको प्रति सेयर रु 100 रुपियाँ अङ्कित मूल्यका 9 लाख किता साधारण सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले आयोजना प्रभावित क्षेत्र अर्थात् कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 1, 2, 3, 4, 6 र 7 का स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीको आइपिओमा अप्लाई गर्ने डेट चाहिँ यही वैशाख 25 गतेदेखि 8 गतेसम्म रहेको छ र यदि 8 गतेसम्म पनि कुनै आइपिओ बिक्री नभएको खण्डमा भने ज्येष्ठ 23 गतेसम्म चाहिँ आइपिओ डेट थप गरिनेछ। यस कम्पनीको आइपिओमा चाहिँ अहिले स्थानीय बासिन्दाहरूको लागि खुलेको बेलामा चाहिँ मेरो शेयरबाट आवेदन दिन नमिल्ने हुनाले हजुरहरूले चाहिँ बैंकमा नै गएर चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिनुपर्छ। आइपिओमा चाहिँ ग्लोबल आइएमई बैंकको लेखनाथ र निरोड शाखा, माछापुच्छ्रे बैंकको मादी शाखा, मुक्तिनाथ विकास बैंकको काहुखोला अमरसिंह बुढी बजार शाखा र गरिमा विकास बैंकको सभागृह महेन्द्र पुल, बाटुले चौर र बिरौटा शाखाबाट चाहिँ आवेदन दिन सकिन्छ। र यदि आयोजना प्रभावित क्षेत्रको बासिन्दा भएर पनि देशका विभिन्न ठाउँमा छरिएर रहनु भएको छ भने चाहिँ हजुरहरूले चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासमा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट चाहिँ आवेदन दिन सक्नुहुनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताहरूले चाहिँ न्यूनतम 10 कितादेखि लिएर अधिकतम 1 लाख कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नेछन्। हजुरहरूले चाहिँ ओहो 1 लाख किताको लागि चाहिँ सेयर खुलेको रहेछ भनेर चाहिँ फेरि 3-4 हजार किताको लागि चाहिँ आवेदन दिनुहोला, त्यस्तो नगर्नुहोला। त्यही आइपिओ पऱ्यो भने पनि त्यही 100 देखि 200 कितासम्मको लागि हो। हजुरहरूले चाहिँ 200 कितादेखि लिएर म्याक्सिमम 500-600 कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। र आइपिओ निष्कासनको लागि गराएको रेटिङमा चाहिँ कम्पनीले चाहिँ इक्रा नेपालले चाहिँ इक्रा एनपिआइआरबी प्लस रेटिङ प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ उच्च जोखिम रहेको भन्ने सङ्केत गर्दछ। र यो चाहिँ स्थानीय आयोजना प्रभावित बासिन्दाहरूको लागि चाहिँ एउटा सुनौलो अवसर हो। आइपिओ भर्न कसैले पनि नछुटाउनुहोला। सबैलाई गुड लक भन्न चाहन्छु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।